हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, आज चाहिँ हामी दसैँ मनाउनको लागि चाहिँ घर आइरहेका छौँ। अब दसैँ त खास मनाइँदैन, तर पनि अब यो दसैँको बिदाको समयमा चाहिँ आज हामी घर आइरहेका छौँ साथीहरू। र अब एक हिसाबको किनमेल पनि भइसकेको अवस्था छ। अनि अब दसैँको अब हिन्दूहरूको महान चाड भनेर पनि चिनिन्छ। अनि अब कतिपय चाहिँ मङ्गोल समुदायका मान्छेहरूले पनि दसैँ मनाइराखेको नै अवस्था छ। र हामीले चाहिँ अब यस्पाल अलिकति दसैँ मनाउने अवस्था पनि भएन, त्यस्तै भइरहेछ। त्यो हुनाले पनि दसैँ मनाइँदैन। यता घरपट्टि त हामी पहिलादेखि नै मनाउँदैनौँ। खैर अब मनाउने जो जति हुनुहुन्छ सबैलाई चाहिँ दसैँको शुभकामना छ भन्न चाहन्छु। र आज हामी घर जाँदैछौँ साथीहरू। र अब घर जाँदैछौँ भन्दा पनि घर पुग्न लाग्यो। यहाँ तल घर तपाईँले देखिराख्नु भएको छ, मेरो घर धेरैले देखिसक्नु भएको छ, चिन्नुहुन्छ पनि। र अब अहिलेको मौसम चाहिँ एकदमै सुन्दर छ, जताततै हरियाली, धान पनि एकदम लह लह देखिराख्नु भएको छ, कोदो यस्तो छ। र बाटो पनि यो एकदम सरकारी बाटो दसैँको अवसरमा सरसफाइ गरिएको अवस्था रहेछ र हिँड्नलाई पनि गजब भइरहेछ। यहाँनिर यस्तो सरसफाइ पनि छ बाटो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो पहिलाको मूल बाटो हो र यो बाटो ए आमामा हात दुखेर मरे यस्तो छ, राखिएका छ। र देवा, ओ देवा, दसैँले बोलायो, कता लाग्नुभयो?
दसैँले बोलायो। माथि हौ, दाजु पोहोर खस्नु भएको थियो, आज चाहिँ वर्ष दिनेछ।
ए हजुर,
आज
यसपालि दसैँ खुल्छ?
खुलो खुलो टिकाहरू लाउन मिलो मिलो त्यही त हो नि होइन।
खुलो है, मिलो। ए ल देवा, ल ल, ल देवासँग ठ्याक्कै बाटोमा भेट भयो हाम्रो।
खान पनि पाइयो, टिका लाउन पनि पाइयो।
पाइयो पाइयो।
आजदेखि चोखिन्छ।
हाम्रो छिमेकी देवा ट्याक्कै वर्ष दिने दाजु खसेको भनेर जाँदै हुनुहुँदो रहेछ। ठ्याक्कै भेट भयो साथीहरू। अब यस्तै छ, तपाईँहरू भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? अब नेपालमा बस्ने को त अब धेरैको दसैँ राम्रै हुन्छ होला। अब कतिको जुठो परेको होला, कतिको के भयो होला। खैर मनाउनेहरूले मनाउनुहुन्छ र विदेशमा हुनेहरूले पनि एकदमै सम्झिराख्नु भयो होला गाउँलाई यति बेला जस्तो लाग्छ। किनभने दसैँको बेला चाहिँ प्रायः जसो देश विदेशमा अथवा परदेश हुनेहरू प्राय गाउँ फर्किने गर्छन् र दसैँमा अथवा तिहारमा रमाइलो गर्ने गर्छन् यो चाडमा। त्यस्तो हो साथीहरू। र अहिले पनि अब गाउँमा साथीभाइहरू आइराखेको कुराहरू आइराखेको छ, भेटघाट हुनेछ, त्यही हो। विशेष गरेर अब यसलाई यो चाडलाई पोजिटिभ ढङ्गबाट लिँदाखेरि राम्रै हुन्छ। किनभने अब यो दसैँले गर्दाखेरि धेरैजना आफन्त, साथीभाइ, नातागोता, भेटघाट अनि यस्तो कामहरू पनि हुन्छ। नभए त अब अहिले त एकदमै जमाना पनि अलिक कस्तो भइसक्यो क्या साथीहरू। हुन त अब हामी त यङ नै छौँ अझै पनि। खैर अब हामीले पनि अनुभव गर्दाखेरि पहिला छुट्टै किसिमको थियो, यो संसारको सुविधाहरू नहुँदाखेरि चाडपर्व मनाउने, भेटघाट यहाँ त्यहाँ होइन, आफन्त जाने आउने नातागोता हुन्थ्यो। तर अहिले चाहिँ अब सबै मतलबी दुनियाँ भन्छ, तर अब त्यसै त नभनिहालौँ। खैर अब त्यस्तो किसिमको चाहिँ देखिन्छ, सबै आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि नातागोता उही फोन सम्पर्कमा भयो भने, फेसबुकमा भेट भयो भने, नत्र आउने जाने कामहरू बन्द हुन्छ। र यस्तो पर्वहरूले चाहिँ आफन्तहरूलाई जोड्ने काम पनि गरिराखेको हामीले देखिरहेका छौँ साथीहरू। र साथीहरू ल घर आइपुगेको अवस्था छ है। अब घर हेरिसक्नु थिएन, भाइले चट्टसँगले चाहिँ इनामेल गरेर हेर्नुहोस्, चुन सुन लगाएर घर त फेरि चटक्क बलिसकेछ नि, दामी छ ल हेर्नु ल। मेलकाँडाहरू काटेर यताउता सबै कामहरू गरिराखेको अवस्था छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ अब गमलाहरू पनि सबै निकालिराखेको रहेछ। यस्तो छ है, तपाईँले हेर्न सक्नुहुन्छ, सरसफाइको कामहरू भइराखेको देखियो यहाँनिर। ल केटा धमाधम हो, ए ल ए गलियो, ल सामग्रीहरू ल्याइयो। अब तल्लो घर, छिमेकी घर यहाँनिर यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि आमा खोइ?
ए ल आइपुग्यौँ। के छ आमा? के छ आमा? सुनेको भयो आमाले?
हाम्रो सदाई भयो, तिम्रो बधाई।
हजुर ठिकै छ दाजु।
के गर्नु?
कहाँ गएको जुत्ता लाएर?
होइन अब ऊ जुत्ता त माथि खोल्नु त पर्यो नि त। ओफ ल घर झिलिमिली बनाएछ केटोले। ल आह झिलिमिली हेर्नुहोस् साथीहरू, हेरिसक्नु थिएन। जोस भाइले घर चाहिँ चटक्क बनाइसकेको अवस्था छ। यता तपाईँले हेर्न सक्नुहुन्छ। ला चाबी ल्याइन छु भनेर भन्नुहुन्थ्यो, चाबी ल्याइएको छ हेर्नुहोस्। खलखली भइयो, खलखली भइयो साथीहरू। यस्तै छ जिन्दगानीमा, के गर्नु, दसैँमा एकचोटि घर आइन्छ। यस्तै छ, बिचबिचमा आयो, आज आयो, भोलि फर्किनु पर्ने अवस्था छ। ल पुरै जाम भएछ है। आमामामा ल हेर्न सक्नुहुन्छ साथीहरू घरको हालत। आमामामा
यो भित्र त नछिरौँ जस्तो लाग्छ, बाहिर बस्नु होला।
ओहो लथालिङ्ग छ हेर्नुहोस् है रुमहरू। ओहो ल हेर्नु होला, मेरो पुरानो गिटार पनि लडिराखेको छ है। घडी चाहिँ चल्दै रहेछ है, 11 बजे ट्याक्कै 11 बजे आइपुगेछ। ओहो ल हेर्नु होला। ल साथीहरू अब घर आइपुग्यो ट्याक्कसँगले। र अब यसो घरको वरिपरि अवलोकन गर्दैछु म चाहिँ। आज यस्तो छ मौसमको कुरा गर्दा अब दसैँ आएको छ, अलिकति खुल्ला त भइ नै हाल्छ। अनि त्यस्तो छ। अब वरिपरिको दृश्यहरू त तपाईँले देखि नै सक्नुभएको छ पहिला पनि। र यस्तो गजबको मौसम छ क्या साथीहरू, सुन्तला भयङ्कर फलेको छ। र अब यो सुन्तला सम्बन्धी भिडियो पनि छुट्टै आउनेछ साथीहरू। र अब मेरो घर चाहिँ फेरि यस्तो सोलिड ठाउँमा छ क्या साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यता टेम्के डाँडा यहीँ देखिन्छ, अन्नपूर्ण त्यहीँ छ, छिनम्कु यता चाहिँ मयुङ पनि चाहिँ यतापट्टि पर्छ। अनि यो खोला पिखुवा खोला पनि छ। खोलादेखि हिमालसम्म देखिने ठाउँ भनेको चाहिँ यही हो है साथीहरू। त्यसो हुनाले गर्दा पनि यहाँनिर सुन्तला चाहिँ एकदम भयङ्कर मजाले फलिरहेको छ। यो सुन्तलाको म छुट्टै भिडियो बनाउँछु साथीहरू। र अब यहाँ घरको माहौल चाहिँ यस्तो छ है। ल
नदेखाऊ है, म त के लाउनु मजा बेजत हुन्छ अहिले।
यहाँनिर चामल केलाउने कार्य भइरहेको छ।
के लाउँदिनँ।
चामल केलाउने कार्य भइरहेको छ। अब यता चाहिँ अब गाउँ आएको हुनाले गर्दाखेरि अब सिस्नो खाने भन्ने खालको कुरा भइसकेपछि आमाले सिस्नो खोजेर टक्क केलाउँदै हुनुहुन्छ। आमाको चाहिँ आमा यस्तो मजाको नहेर्नु होला, एकदम फुल प्योर लोकल सिस्नो हो। अनि आमाले केलाउँदै हुनुहुन्छ। भुइँमा बस्नुभयो कि पिरा छ? पिरामा बस्नु चिसो लाग्छ। अनि यतापट्टि अब नीलकाँडा काटेर चट्ट सजाइएको छ साथीहरू। अब यो धन्न भाइ अलि बेलैमा आएर सबै यो चाहिँ गरेर मात्रै, नत्र बेहाल हुने थियो साथीहरू। घरको हालत त तपाईँले अस्ति नै देखिसक्नु भएको थियो। अनि अहिले चाहिँ चुनहरू लगाएर पेन्टिङ गरेर चट्ट सरसफाइ भएको छ, नत्र अब म त भ्याउँदै भ्याउँदिनँ, घर आउनै भ्याउँदिनँ अब। अनि यस्तो छ, यतापट्टि धान खेती चट्ट छ। यो धान खेतीमा पनि अब म भिडियो बनाउँछु, किनभने गाउँ आएको छु। अब मेरो कामै यही हो साथीहरू, भिडियो बनाउने, तपाईँहरूलाई देखाउने। अब पारीको दृश्यहरू हेर्दा पनि बबाल देखिन्छ। अब छिमेकी घर, हाम्रो शम्भु कार्कीको घर, उहाँको डान्सहरू तपाईँले बेला बेला देखिराख्नु भएकै छ। अनि त्यस्तो छ। अब यतातिर कुखुराको खोर छ, कुखुरा छैन किनभने अब घरमा मान्छे नै बसिँदैन, आमा पनि हामीसँगै बस्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ छैन, आमा घर आउनुहुन्छ कहिलेकाहीँ, अनि त्यति बेला मात्रै। दाउरा पनि यतिक सिँगै छ, पोहोर काटेको दाउरा यसपालि छ। अब त्यो आमा पनि अलिकति रोगी रोगी हुनुहुन्छ, त्यसो हुनाले गर्दाखेरि अब घर बस्छु घर बस्छु भन्नुहुन्छ। अनि अब आमाको मायाले गर्दा पनि सकिँदैन रहेछ, अनि जबरजस्ती मैले लगाएर राखेको छु, तर कहिलेकाहीँ आइहाल्नुहुन्छ। सुन्तला चाहिँ यस्तो फलेको छ है साथीहरू। म यो सुन्तलाको छुट्टै भिडियो कसरी रोप्ने के गर्ने भनेर पहिला पनि बनाएको थिएँ भिडियो, तपाईँले खुब मन पराइदिनु भएको थियो, त्यस्तै म ल्याउनेछु। र यता अब नीलकाँडा काटेर सजाइएको छ। अब यहाँनिर धारा, यो कादुरीले बनाइदिएको धारा हो, ब्रिटिस आर्मीहरूको जुन योगदानको लागि चाहिँ यो धारा बनाइदिएको अवस्था छ। र यता कोदो फेरि बवाल छ है, अघि यहाँ देमाले पनि भनिसक्नुभयो कोदो। अनि यस्तो छ, ए चट्टसँगले अब सुन्तलाको बिरुवा यो मैले रोपेको, कसरी रोप्ने भनेर त मैले भिडियो पहिला पनि बनाएको थिएँ साथीहरू, र अब सुन्तलाको मैले भिडियो छुट्टै बनाउँछु पनि भनिहालेँ होइन, त्यस्तो छ। र एकदम यसपालिको सुन्तला फलाइ डेन्जर छ है, मजाको छ है। यता अलैँची बारी अलैँची छ, अब यसपालि अलैँची पुग्यो क्या, यो अब समयमा टिप्न पाएन। 2-4 केजी फल्थ्यो, 5-7 केजीसम्म फल्थ्यो यहाँनिर, त्यस्तो छ। अनि यता रुद्राक्ष छ साथीहरू, फेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ रुद्राक्ष 21 मुखे फल्ने रुद्राक्ष चाहिँ यही हो है साथीहरू, हेर्न सक्नुहुन्छ। दिङ्लाबाट लिएर रोपेको, एकदमै महँगो बिरुवा, तर फल्न सुरु भएको छैन, अलिअलि मसिनो फलिरहेछ। अनि अब यतातिर चाहिँ, यता चाहिँ सुँगुरको खोर हो, यो पहिला सुँगुर खोर थियो, अब अहिले सुँगुर पनि पाल्न छोडेको 2 साल 3 साल भइसक्यो। अनि अब यस्तो छ, यतातिर अब खोला छ, एकदम झाडी झाडी छ, बारी हो। अनि सिस्नो यस्तो छ है साथीहरू हाम्रो चाहिँ यतातिर। अनि अब म चाहिँ आउँदाखेरि प्रायः जसो यतातिर भिडियो सुट गरिराखेको हुन्छु गाउँघर आएको बेलामा। आज अब राँगा काट्न साथीहरू गइसकेको छ, आज चाहिँ म उतातिर चाहिँ गइनँ अब, किनभने पोहोर पनि गएको थिएँ राँगा काटेको। पोहोर मेरो च्यानल मोनिटाइज नै पोहोर दसैँमा भएको थियो कि थिएन, थियो होला, ए होइन, पोहोर म गइनँ राँगा काट्नु, परारको साल चाहिँ गएको थिएँ। परारको साल चाहिँ अब राँगा काटेको भिडियो पनि मैले तपाईँहरूलाई देखाएको थिएँ। र यसपालि चाहिँ अब म गइनँ साथीहरू, किनभने अब यस्तो काटमारको भिडियोहरू खासै अब नहाल्नु पनि रहेछ जस्तो लाग्यो च्यानलमा। अनि फेरि मेरो च्यानलको क्याटेगोरी नै अलिकति चेन्ज भयो क्या साथीहरू, त्यो भएको कारणले गर्दा पनि मैले चाहिँ अहिले चाहिँ अर्कै खालको गरिरहेको छु। के खान्छ, के गर्दैछ?
घाँस काटेको
घाँस काटेको? ल यहाँ सुन्तला साह्रै राम्रो भएछ है, आमा यार।
हो।
ल अब राजीवले टन्न पैसा कमाउने भयो त,
बगान
तर अब अलिक थोरै थोरै सानो सानो हुँदो रहेछ हौ, हो क्या है, ग्राफ्टिङ हो यस्तो दामी।
यो ग्राफ्टिङ हो हजुर,
अब हेर्नु होला साथीहरू, यो चाहिँ सबै ऊ होइन क्या अरे, यसलाई के भन्छ, ग्राफ्टिङ भनेको ऊ होइन,
ग्राफ्टिङ टाँसेको
ए हो भनेको ऊ पनि होइन क्या अरे, कलमी हो।
हजुर। कलमी कलमी पनि होइन, अर्कै खालको
ए ओहो त्यही त, यो भनेपछि फल्ने त फल्ने तर सानो बोट भएर क्या है,
हजुर। अलिक यो सानैमा फल्नु नदिँदा चाहिँ ठुल्ठुलो हुँदो रहेछ।
हो। ए
त्यो पनि बढ्नु त बढ्दैछ, बढ्छ होला अझै।
ल साथीहरू, अब यो चाहिँ ग्राफ्टिङ गरिएको भनेको मतलब जोडेको रहेछ, अर्को बिरुवामा यो राम्रो खालको सुन्तला जोडेर फलाइएको सुन्तला रहेछ। यो चाहिँ हाम्रो छिमेकी दाइहरूको सुन्तला हो। अनि अब अहिले म सुन्तलाको छुट्टै भिडियो बनाउँछु, त्यसमा म यो सबै कुराहरू देखाउने छु, सुन्तला कसरी बिजु बिरुवाहरूलाई रोप्ने, कलमी कसरी रोप्ने र यो ग्राफ्टिङ भन्ने चाहिँ के हो भन्ने कुरा चाहिँ म तपाईँलाई अर्को भिडियोमा नै ल्याउने छु। र अब हाम्रो यहाँको वातावरण, यहाँको मौसम चाहिँ बवालै छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। अब यो घर भइहाल्यो मेरो, यो चाहिँ घर भइसकेपछि अब यहाँ सर हेर्ने हो भने यतातिरको मौसम र ठाउँ चाहिँ बेजोडै रमाइलो छ। अनि घाँस काटिसकेको कान्छ आजलाई
है अलिकति अहिले हाल्न त मात्र दिउँसो केही न केही घरमै डाइस खेल्नु जानुपर्छ, डाइस पर थिम्पूतिर होला।
हो, दिउँसो के गर्ने? ल ल ओके, कहाँ हो? ए ल ल, यो चाहिँ हाम्रो भाइ भतिज केटो, तल्लो घरको, एकदमै इमान्दार छ केटो। अनि यस्तो छ साथीहरू यहाँनिर। अनि अब यहाँ अब खास मैले अघि च्यानलको कुरा गर्दै थिएँ। अब खास च्यानल चाहिँ अब मैले भ्लग च्यानल बनाउँछु भनेर नै थालेको च्यानल हो, तर अहिले पुरै अब न्युज टाइपको मेरो च्यानल भएको छ है, समसामयिक विषयमा। खैर यो गाउँ आउँदा चाहिँ अब यस्तै भिडियो बनाउनुको लागि चाहिँ फेरि मजा आउँछ कि। अनि अर्को च्यानल पनि के क्रिएट गर्ने, अब यसैमा चाहिँ अब जे भए पनि अब कहिलेकाहीँ फरक कन्टेन्ट पनि हेर्नुपर्छ। देश विदेशमा हुनुहुने अथवा देशमै पनि अब नेपाल त अब भूगोलको हिसाबले गर्दाखेरि चाहिँ धेरै नै चाहिँ विविधता छ क्या यहाँनिर। त्यसो हुनाले गर्दा पनि अब नेपालमै पनि अब नेपालको पूर्व पश्चिम होइन, अब चाहिँ उत्तर दक्षिण, अब विश्वकै चाहिँ एउटा यो अलौकिक खालको देश भएको कारणले गर्दा पनि यो भूगोल तपाईँलाई ती पर फरक हुन सक्छ क्या। यो पूर्व हो, पूर्वकै पनि यो भूगोल पूर्वकै मान्छेलाई पनि फरक हुन सक्छ। त्यसो हुनाले गर्दा पनि यो नेपालभित्र पनि यो यस्तो टाइपको भिडियोहरू अलिकति मजा नै आउँछ भन्ने मलाई लाग्छ। र विदेशमा हुनुहुन्छ भने त अब स्वत नेपालको याद आइहाल्छ, नेपालको माया लागिहाल्छ। तसर्थ पनि तपाईँले चाहिँ एकदम मन पराउनुहुन्छ भन्ने लागेको छ। र साथीहरू, र मैले दसैँमा अब घर आएको बेलामा मैले जुन स्टार्टिङदेखि अहिलेसम्म समग्र दृश्यहरू देखाएँ, अवलोकन देखाएँ मेरो घरको, तपाईँलाई कस्तो लाग्यो, मेरो घर कस्तो लाग्यो, मौसम कस्तो लाग्यो, वातावरण कस्तो लाग्यो, त्यो विषयमा तपाईँले कमेन्ट लेखिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गर्नु होला। मेरो सब्सक्राइबर चाहिँ बढेन है साथीहरू, किनभने भ्युज ठिकै छ मेरो च्यानलको, मलाई एकदम सन्तुष्ट छु एकदम। चाहिँ साथीभाइहरूसँग जोडिने एउटा बडो गजबको माध्यम युट्युब बनेको छ। तपाईँहरूको मिठो मिठो कमेन्टहरू आइरहेको छ, त्यसो हुनाले यसमा बडो रमाइलो लाग्छ। खैर अलिकति सङ्ख्या चाहिँ हाम्रो अलिकति सब्सक्राइबर चाहिँ कम भयो कि भन्ने लागेको छ साथीहरू, ड्याङ ड्याङ गरिदिनु होला, लाइक सेयर गरिदिनु होला है भन्ने आग्रह गर्दछु। र म सुन्तलाको भिडियो छुट्टै बनाउने छु, त्यो पनि हेर्नुहोला। र अब समसामयिक विषय त आइ नै हाल्छ, त्यो पनि हेर्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र आजको यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। सबैको जय होस्, नमस्कार, शुभ दिन।